हरूलाई नमस्कार, म राज लिम्बू। आज चाहिँ म ठ्याक्कै यो welcome ट्रस्टको पछाडिपट्टि छु। यहाँनिर चाहिँ यो पछाडि यहाँ ड्रेन छ, यो अगाडि जेष्ठ नागरिक पार्क बनिँदैछ र यतापट्टि चाहिँ अब अगाडिपट्टि यो प्लेटहरू सफा गर्न पाइएन, पछाडिपट्टि यसरी ढोकाहरू बनाइँदैछ। Welcome ट्रस्टको प्रत्येक पसल 11वटा पसल छ, 11वटा पसलको पछाडि चाहिँ यसरी ढोका सहितको यो प्लेट सफा गर्ने बनिँदैछ, बनाउँदै हुनुहुन्छ। ल है त, ढोका पछाडि भएछ नि विष्णुजी,
हजुर।
अगाडि बन्द, अब
अगाडि भाँडा माझ्नु बन्द।
भाँडा माझ्न बन्द। ल पछाडि ठिक कि अगाडि ठिक
पछाडि ठिक हो नि, अब जुठो भाँडाहरू देखिँदैन।
है? अगाडि घुम्नु आउनेले नदेख्ने भयो होइन?
अनि राम्रो देखिएन, सफा।
हो त।
नगर्नु न दाजु।
ल यो तल जेष्ठ नागरिक पार्क बनिँदैछ। यतापट्टि कमल पोखरी अरे, यहाँ तल माछा पोखरी, ट्विन्स घर तल बनिँदैछ र यतापट्टि चाहिँ यो welcome trust को ठ्याक्कै अगाडिपट्टि जेष्ठ नागरिक पार्क। र अहिले अब यो पार्क बनेपछि चाहिँ यतापट्टि यो जुन प्लेट सफा गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ पछाडिपट्टि अघि भनिहालेँ ढोका बनिँदैछ, पछाडिपट्टि चाहिँ प्लेटहरू सफा गर्ने सिस्टम बस्दैछ। र यतापट्टि ड्रेनको व्यवस्था पनि छ माथिल्लोपट्टि। के छ है त। अब चाहिँ यो सायद यो सबैको माथिल्लोपट्टि प्लेट सफा गर्ने भएपछि चाहिँ पक्कै पनि यहाँनिर यस्तो देख्न पाइँदैन, यहाँनिर सफा पानी देख्न पाइन्छ। र यो यता देखिरहनु भएको छ, यो वारफार 11वटा टहराहरू छ, जुन अहिलेसम्म चाहिँ अगाडिपट्टि प्लेटहरू सफा गरिरहनु भएको थियो भने अब चाहिँ पुरै ब्याक साइड धारा बनिनेछ र पछाडिपट्टि चाहिँ पहिल्यै ड्रेनहरू निर्माण भइसकेको छ। र आजको दृश्य देखाइरहेको छु। वेदर is very cool, धेरै आनन्दको छ। निर्माण कार्य जारी छ। आज देखिरहनु भएको छ तल निर्माण टोलीहरू काम गर्दै हुनुहुन्छ। यता ठ्याक्कै यहाँनिर एउटा बाटो बनिँदैछ, बनाउँदै हुनुहुन्छ। यस्तो छ। यो जेष्ठ नागरिक पार्कको डिजाइनर हुनुहुन्छ, अहिले काम गर्दै हुनुहुन्छ। मामा अहिले के के काम हुँदैछ यसो जानकारी दिँदै हिँडौँ न हामी।
अहिले एकदमै द्रुत गतिमा यो दुईटा ट्विन हट, यो पुरानो परम्परागत शैलीको घरमा चाहिँ यो अहिले सबैजना यसमा बढी लागि परेको छ।
हजुर हजुर।
यो चाहिँ के छ भने डोनरले टाइम दिनुभएको छ र त्यो टाइमभित्र भ्याउनै पर्ने, सक्नै पर्ने हुनाले म्याक्सिमम् म्यान पावर अहिले यहीँ हामी लागिरहेको छौँ।
ए ए ए अँ यहीँ लाउनु भएको छ नि।
यहीँ
कहिलेसम्ममा सिद्ध्याउनु पर्ने मामा?
यो सिद्ध्याउनु पर्ने अब हप्ता दिन जस्तो होला।
हप्ता दिनमा? किन उहाँहरू चाहिँ विदेश फर्किहाल्ने होला नि सबै, हङकङ युके कता कता मैले सुनिरहेको थिएँ।
विदेश विदेश फर्किनु पर्ने, त्यसो भएर अब उहाँहरूको टाइमिङभित्र त हामीले सक्नु पर्नै पर्यो। त्यो छ।
भनेपछि सकभर चाँडै ओपनिङ गरेर उहाँहरू फर्किनुहुन्छ। अब काम चाहिँ के के छ मामा जस्तै?
काम यसको लगभग यो घरको माथि धुरी हाल्नु मात्रै बाँकी छ, तल यत्तिकै हो। त्यो मुनिको वरिपरि रेलिङ त्यही घरको एकापट्टिको गाह्रोको नक्कल गरिएको छ।
हजुर हजुर।
अब माथि धुरी हुन्छ, त्यति हो।
धुरी हुन्छ, धुरी पनि फाइबरको होला नि?
फाइबरको धुरी यस्तो हुन्छ। अब यहाँ यो सिलिङ ठोकिसक्यो।
सिलिङ, फेरि सिलिङ कस्तो मजाको क्या त्यो ठ्याक्कै।
सिलिङ ठोक्यो।
यो बाटो पनि होइन, यो will chair यहाँ के रेलिङ नै बस्छ होला नि मामा?
रेलिङ बस्छ, रेलिङ बस्छ।
यो सबै उहाँहरूले गर्नुभएको यता बाटोदेखि माथिसम्म उहाँहरूकै भनौँ न लगानी भनौँ।
सबै सबै उहाँहरूकै लगानीबाट बनिरहेको छ। त्यसले गर्दाखेरि
जस्तो नि मामा अहिले त हामी ठ्याक्कै यहाँ एउटा घर मात्रै देखिरहेछौँ र यता रेलिङ भित्र पुरै खाली हुन्छ कि बस्ने ठाउँहरू केहरू छ त्यहाँनिर, बेन्चहरू?
अहिले बेन्च त अवश्य हुन्छ होला, तर अहिले चाहिँ यो खालीकै मात्रै छ, बेन्चहरू पछि थप्नुहुन्छ होला उहाँहरूले।
ए भनेपछि अहिले चाहिँ एस्टिमेट यस्तो खाली मात्रै छ।
खाली मात्रै हो।
फाइबरको छाना आउँदैछ होइन?
हजुर, फाइबरको खाना
हिजो अब झ्याल पनि फाइबरकै आइसकेको छ।
आइसकेको छ।
ढोका चाहिँ के को हुन्छ मामा?
ढोका चाहिँ यतैको बजारतिर पाइने
ए
साधारण त्यो चाहिँ खोल्ने ढोकै हुनु पर्यो।
त्यो चाहिँ खोल्ने बन्द गर्ने, झ्याल चाहिँ पुरै बन्द हुने रहेछ, डमी पुरै बन्द।
झ्याल त त्यो डमी हो। झ्यालको आकार मात्रै हुन्छ, नखुल्ने टाइप।
भनेपछि यो बनिसक्दा पुरै एउटा मौलिक पहाडे घर, पहाडको घर।
पहाडे घरहरू अनि यो लिम्बूहरूको हुनाले च्याप्रुङ स्याप्रुङहरू पनि के के झुन्डाउने भन्ने कुरा छ।
ओहो, च्याब्रुङ, हलो, मकै, मकै पनि झुन्डाउनु पर्छ हो, तर बाँदरले लान्छ होला मकै त।
च्याप्रुङहरू सिलाम सागमा खै कोनि त यहाँ मकैहरू त हुँदैन।
बाँदरले लान्छ, तर जे होस् राम्रो डिजाइन छ, चिटिक्क हाम्रो मामाले गर्नुभयो होला,
यो डिजाइन चाहिँ हाम्रो गोपाल भाइले त्यो ऊ चाहिँ 3D modelling चाहिँ गरे हो, तर अब मुनिको काम चाहिँ है।
गर्नुभयो हो। मुनिको एस्टिमेट यतिको लगानी त निकालिसक्नु भएको छ कि भन्नु मिल्छ कि मिल्दैन मामा?
एस्टिमेट यो तपाईँको सबै कुरो 10 लाखमा हो, तर अलिक नभ्याउला जस्तो छ।
एहे,
10 लाखले अलिक पुग्दैन होला, तर त्यो समझदारी हो पछि।
दुईटा घर, यता बाटो, फेरि यो अब माथि माथि होइन, यो त ठ्याक्कै के अरे विदेशतिर यो घर बोकेर हिँड्ने टाइपकै देखिरहेछ क्या।
हजुर, बाटो। त्यही त चरा
यो पनि बोकेर हिँड्नु मिल्छ होला नि?
अब यत्तिकै बनाएर त मुनि चुडायो भने बोकेर हिँड्नु मिलिहाल्छ।
त्यही त मुनि छुडाएर जे होस् मजाको
हल्का हल्का हुन्छ के अरे, गाह्रो छैन। त्यसो हुनाले बोकेर हिँड्नु मिल्ने खालकै हुन्छ, हिँड्दाखेरि भत्किने कुरा आएन।
होइन। जे होस् पछिल्लो समय चाहिँ यही दुईटा ट्विन्स घरमा व्यस्त हुनुहुन्छ। अहिले अब यता तल यो जुन प्याराफिटहरू स्टेजहरू चाहिँ अहिले स्थगितै छ होइन?
यो तल यो हाम्रो प्यारामिटर के अरे फुटपाथ चाहिँ हुँदैछ यहाँ तलतिर।
फुटपाथ तल हुँदैछ, अरू त्यो बाहेक अरू सबै स्थगित हुँदैछ।
त्यो र अहिले यो मात्रै हो। अब लगभग यिनीहरू सकिएको, यो पल्लो यो त्यो चाहिँ टोटल्ली सकियो, रङहरू दल्दैछ।
यो दुईटा। हजुर हजुर।
यो पनि सकिनै लाग्यो, दुईवटा कम्प्लिट हुन लाग्यो।
यो बस्ने त यही साइडकोहरू होला होइन कि फाल्टो त हुँदैन नि बेन्चहरू?
यही हो, त्यही हो, बस्ने नै त्यही हो।
यहीँनिर बस्नु पर्यो।
यसको पनि त्यही हो, त्यहाँ 7 जना बस्नु मिल्छ, यहाँ 8 जना।
ओहो, ल साह्रै राम्रो बनिया छ चिटिक्क।
हजुर,
यो माथिको छाना चाहिँ गर्मीमा के छ, तातो हुन्छ कि हुँदैन हौ?
यो तातिँदैन हौ।
तातिँदैन? फेरि अब यो अब ब्लक चाहिँ फेरि मामाहरूकै उत्पादन होइन, तपाईँहरूले नै माथि गोर्खा चौतारीदेखि अलिकति हामीले देख्न पायौँ, त्योभन्दा पहिला पनि धेरै काम गरिसक्नु भएको छ यो ब्लकबाट होइन तपाईँहरूले?
हजुर, मेरो उत्पादन। हजुर हजुर, थुप्रो भइसकेको छ। यो त हाम्रो तपाईँको यो मेयर हाम्रो नयाँ आएदेखि खानेपानीको ट्याङ्की सुद्धा बनाएछ नि यो पुरा उसमा पहिलो पकुवाको
पकुवामा।
त्यहाँ प्रयोग भएको छ।
ए हजुर हजुर।
अनि यहाँ माथि यो माथि के अरे निशाना ट्याङ्कीमा, अनि पर उसमा पनि बाँसगरामा पनि, सबैमा त्यो बेलादेखिको प्रयोग भएको।
निशाने ट्याङ्कीमा। ए पर त्यो धन्यवाद ट्याङ्कीमा पनि पो रहेछ त।
धन्यवाद ट्याङ्कीमा पनि भित्रपट्टि प्रयोग भएको छ।
हजुर हजुर।
यहाँ निशानेमा पनि पकुवामा चाहिँ पुरै सबै यसैको ट्याङ्की बनिएको छ।
जस्तै अब यो चाहिँ वरिपरि बाटै रहन्छ होइन मामा, यो चाहिँ मान्छे हिँड्नेको लागि विशेष होइन,
अब यो त्यही माथिको बाटो कन्टिन्यू यो आउँछ।
कन्टिन्यू राउन्ड नै बस्छ।
यहाँबाट उयो ढुङ्गा, त्यो सेतो ढुङ्गासम्म बस्छ बेन्चवाला। त्यहाँदेखि उता चाहिँ फेरि फ्लाइओभर छ, त्यहाँ चाहिँ हुँदैन, हिँड्ने मात्रै हुन्छ।
हजुर हजुर। अब ठ्याक्कै यो चाहिँ माछा पोखरी नि, यसलाई फिनिसिङ गर्न बाँकी छ।
माछा पोखरी हो, बाँकी छ यो पनि
मुनिको अब प्लास्टर हुन्छ होला मामा होइन, ढलाइ नै हुन्छ।
ढलाई नै हुन्छ। ढलाई त्यो के अरे चिकन वायर मेस राखेर रेनफोर्स राखेर पहिला 1.5 इन्चीको सबैतिर ढलाई हुन्छ, त्यहाँबाट बिचमा त्यो वायर मेस राखिन्छ, त्यहाँबाट फेरि माथिबाट अर्को 1.5 इन्चीको ढलाई, जम्मा 3 इन्चीको हुन्छ।
यहाँनिर अहिले अब ठ्याक्कै गार्डन चिटिक्कको देखिरहेछौँ। अहिले यहाँनिर दुई तिनवटा चारवटा हट बन्यो, एउटा दुईवटा ट्विन्स घर र यता हट बनिएको छ। अझै यस्तो संरचनाहरू थपिन्छ अथवा के छ मामा?
छ, थुप्रो छ। यहीँ बन्छ एउटा, ऊ त्यहाँ पर ऊ के अरे बेस ढलाई भइरहेछ।
ए त्यहाँ ढलाइ भइरहेछ।
अनि बाँकी यहाँ बन्छ सायद, मेरो विचारमा यहाँ दुईवटा बन्छ होला, दुईवटा तिनवटा जति।
ए यहाँ पनि एउटा बनिने। ए ए
अनि अब यो अब के अरे हाम्रो डोनरहरू आउनुहुन्छ, ठाउँ यति छ, अब हटाउनु पो पर्ने,
ए भनेपछि यो ठाउँमा अझै मान्छे धेरै अटाउनु पर्ने छ नि।
हटाउनु पर्ने छ। अनि माथि एउटा मेडिकल हट बन्छ छ अझै भित्रभित्र। अब यो एरिना ठुलो बन्छ।
जस अनि यो मुनि ठ्याक्कै पाइपहरू लगाइएको छ नि मामा, यो चाहिँ के पानी त्यहाँबाट झार्ने हो
त्यहाँबाट त्यो झर्ना जस्तो बनाउने सोच छ।
झर्ना जस्तो? अब यो रुखको फेदमा बेन्चहरू देखाएको छौँ, त्यो चाहिँ त्यहीँनिर राखिएको हो
त्यहाँ वरिपरि राखिन्छ त्यो। अहिले चाहिँ त्यहाँ लिएर राखेको मात्रै, यसरी वरिपरि।
बेन्च? ए ए वरिपरि चाहिँ राखिन्छ, म त त्यहीँनिर फेद्दैमा पो होला भने।
होइन, त्यो यसरी राखिन्छ। ऊ माथि बाँसमा वरिपरि त्यहाँ चाहिँ कङ्क्रिटकै बेन्च हुन्छ।
हजुर हजुर।
त्यहाँ सबै तिनीहरू चाहिँ डिजाइनको कुरा सकिसकेको छ।
ए भनेपछि अब जे काम हुँदैछ, अझै समय निकै नै लाग्छ। जति हाम्रो डोनरहरू आउनुभयो चाँडो त्यति चाँडो काम हुँदैछ।
काम हुँदैछ, काम त भटाभट
तीव्र गतिमा हेर्दा हेर्दै कति महिना भयो मामा
सुरु गरेको
सुरु गरेको?
खोइ म त याद पनि गरेको छ, भयो होला हौ 2 महिना त
त्यही त, यो ठाउँ कुनै बेला आजभन्दा केही समय अगाडि चाहिँ पुरै वनमारा घारी थियो, केही कामै नलाग्ने ठाउँ थियो क्या।
झाडी थियो। त्यही त।
जब सफा गरियो अहो राम्रो पो ठाउँ रहेछ भन्ने भयो। त्यसपछि अहिले संरचनाहरू जब बनिसक्यो, अहिले यति बनिँदा यस्तो सुन्दर बनिएको छ, पक्कै पनि अब बनिसक्दा त पक्कै।
राम्रो हुन्छ। अब यो अहिले जति संरचना भएको छ, बाँकी यस्तो धुस्रे र फुस्रे अव्यवस्थित छ। अब यो पछि कुनै पनि ठाउँ खाली हुँदैन, एउटा न एउटा कुराले त्यसलाई सजिएको हुन्छ, बनिएको हुन्छ। अब अझै यहाँ बुढाबुढीको सुविधाको लागि खेल्ने, तन्किने, यताउति हिँड्ने ठाउँहरू बनेकै छैन, थुप्रै छ। अहिले चाहिँ यो खालि संरचना भन्नाले यो टहराहरूकोमा बढी अब यो हाम्रो डोनरहरू विदेश जाने अनि सकिवरी हेरेर जाने हुनाले यसमा अलिक बढी हतार भइरहेछ।
जस्तै अब यो वरिपरिको लागि त यहाँनिर बाटो रह्यो, जस्तै अब यो बिचमा छिर्नु पर्यो भने यो बिचमातिर पनि बाटो रहने होला नि त मामा होइन?
बिचमा ऊ यहाँ यो गाडीकै बाटो हो, यो ब्लक भएको एरिया त माथिबाट गाडीकै बाटो आउँछ।
ओहो। हजुर हजुर।
अनि अब यहाँसम्म चाहिँ गाडीको बाटो आउँछ, त्यहाँदेखि यता चाहिँ सानो त्यहाँ मान्छे झारेर व्हिल चेयरवालाहरू हिँड्ने बाटो हुन्छ। त्यहाँसम्म चाहिँ माथिदेखि ठुलो बाटो हुन्छ,
ठुलै बाटो
9-10 फिटको बाटो।
बिचमा चाहिँ जे होस् एउटा एम्बुलेन्ससम्म हिँड्ने र अब यता घुमाउने ठाउँ पनि त चाहियो होला नि त होइन, ठ्याक्कै घुमाएर।
घुमाउने ठाउँ चाहिँ ऊ त्यहाँनिर छ, त्यो गिटी बालुवा राखेकोमा।
ए हो, हजुर हजुर।
अब त्यहाँबाट रिभर्स गरेर अथवा यहाँ आएर रिभर्स गरेर त्यहाँसम्म लाँदाखेरि
जे होस्, यो श्रम संस्कृति पार्क एरियामा अहिले अब गोर्खा चौतारी यति राम्रो बनिएको छ, सबैको रोजाइ भनेको अहिले गोर्खा चौतारी बनिरहेछ। पक्कै पनि भोलिको दिनमा जेष्ठ नागरिक पार्क पर्छ कि के भन्न सक्छौँ हामी?
यो पनि हुन्छ। यहाँ अब त्यो बेग्लै खालको संरचना भयो, त्यो चाहिँ ऐतिहासिक संरचना भयो भने यो चाहिँ यसो हेर्नलाई, आराम गर्नलाई त्यो खालको हुन्छ। अब यो चाहिँ के छ भने नामै अब जेष्ठ नागरिक पार्क हो।
हजुर हजुर।
अब उहाँहरूलाई कसरी यहाँ दिउँसोभरि आएर टाइम पास गर्ने होइन, समय बिताउने, उहाँहरूलाई मनोरञ्जन दिने र उहाँहरूले हल्का रूपमा उहाँहरूले सक्ने खालको उहाँहरूको फिटनेसको लागि एक्सर्साइज गर्ने ठाउँहरू, अनि अब अशक्तहरूलाई आराम गर्ने, सुत्ने होइन, त्यो खालको बन्छ यहाँ।
जे होस् भनेपछि अब धेरै अलिक हाम्रो ज्येष्ठ नागरिकहरू धरानकाहरू चाहिँ अलिकति प्यारालाइज हुने होइन, उहाँहरूको लागि एक्सर्साइज, हिँड्ने ठाउँ होइन, एक्सर्साइज, जिउ तन्काउने ठाउँ सबै समेटिएर बनिँदैछ एउटा
हो। यताउति त्योदेखि लिएर अब मेडिकल चेकअपसम्म, उहाँहरूको स्वास्थ्य असरहरू के के छ, सानोतिनो कुराहरू मेडिकल चेकअपसम्म हुन्छ उहाँहरूलाई।
मेडिकल चेकअप। अनि जस्तै यो मेडिकल चेकअप भन्नुभयो मामा, यो त उयो नगरले त गर्नु पर्यो, नगरबाटै होइन, नगरले एकजना राख्नु पर्यो कर्मचारी।
अब नगरले हो, सबै नगरबाटै हो। अब मेयरले अब एकजना अब नर्सहरू, अब स्वास्थ्यकर्मी
स्वास्थ्य महाशाखाबाट एकजना खटाउनु पर्यो।
एकजना खटाउनु पर्यो। अब त्यो मात्रै नभएर अब यहाँ
यो त फेरि निःशुल्क भन्नुभयो होइन र कि के छ?
निःशुल्क होइन, सशुल्क अरे। अब ज्येष्ठहरूलाई चाहिँ निःशुल्क, अब अलिकति यङहरू पनि आउँछ नि त।
निःशुल्क।
अब तिमीहरू पस्नु मिल्दैन भन्नु मिलेन,
हेर्नु त जो पनि आउँछ अहिले माथि मिलेन हो त हो, विशेष बुढापाका मात्रै, अरू नआऊ भन्नु मिलेन।
त्यसले गर्दा मिलेन।
भनेपछि जो ज्येष्ठहरू हुनुहुन्छ निःशुल्क।
उहाँहरूलाई चाहिँ निःशुल्कै भयो, अब अरूलाई चाहिँ सशुल्क, घुम्न आउने, यसो हेर्न बस्ने।
जस्तै यो अघि एक्सर्साइज गर्ने ठाउँ भन्नुभयो नि, अब बुढापाकाहरूले त गरिहाल्नुहुन्छ, अब जस्तै अलिकति यङहरू पनि आएर यसो गर्छु भन्दा उहाँहरूले पाउने कि नपाउने त्यो चाहिँ अब के छ?
त्यो चाहिँ अब अवस्था हेरेर खाली छ भने उहाँहरूले गर्ने हो, नत्र प्राथमिकता त अब बुढापाकालाई नै दिनुपर्छ।
नभए चाहिँ प्राथमिकता चाहिँ बुढापाकालाई नै दिनु पर्यो।
अब यहाँ अब यो चाहिँ उहाँहरूलाई फेरि अरूले त्यति गर्ने खालको हुँदैन, अरूलाई त्यति मजा लाग्ने खालको हुँदैन।
हो।
जस्तो अब बेयरफुट खाली खुट्टा हिँड्ने ढुङ्गा होइन, यो के अरे गोलो गोलो ढुङ्गाहरू सेट गरेर त्यो खालकोहरू हुन्छ। अनि यसो हातहरू जिउहरू तन्काउने हल्का फुल्का त्यो खालको हुन्छ। अनि उहाँहरूले अब भुलाउने बाकचालहरू के के होइन, हो त्यो टाइपको हुन्छ। टाइम पास गर्ने मनोरञ्जनको लागि अब मनोरञ्जन चाहिँ यहाँ हुन्छ।
मेन ठाउँ चाहिँ यो पर्यो होइन।
अब यहाँ चाहिँ उहाँहरूलाई मनोरञ्जन दिलाउने र अब गन्धर्वहरू आउँछन्, गीत सित होइन सुनाउने। अब कोही के अरे गीत गाएर बुढाबुढीलाई मनोरञ्जन दिने लाइभ कन्सर्ट जस्तो इच्छुकहरू उहाँहरूलाई। अनि हो यस्तो यस्तो कार्यक्रमहरू यहाँ चाहिँ हुन्छ। कुनै कुरा नयाँ नौलो कुराहरू उहाँहरूलाई अवेरनेस गर्ने, जानकारी गराउने त्यो खालको जानकारीहरू यहाँ बसेर हुन्छ। र कसैले कथा सुनाउने, उहाँहरू आफू आफूमा पनि अब धेरै ज्येष्ठ नागरिक हुन्छन्, धेरैको अनुभव आफ्नो आफ्नो हुन्छ। अब त्यो एक आपसमा सेयर गर भने उहाँहरूको दिउँसोभरिको थकान, दुखाइ, जिउ दुखाइ त्यस्तोहरू बिर्सिन्छ नि त। दिउँसोभरिमा आफू एकदम आनन्द भए जस्तो हुन्छ। अनि बेलुका घर गयो गुप्लुकै स्वस्थ रहनुमा त्यसले पनि धेरै मद्दत गर्छ। अब घरमा कोचिराख्यो, बसिराख्यो, बोलाउने साथी पनि हुँदैन। अहिले बालबच्चा मोबाइलमै घोप्टिराखेको हुन्छ, ठुलो मान्छे आफ्नै धुनमा हुन्छ। अनि त्यो बुढाबुढीलाई चाहिँ एकदम सहर बजारमा चाहिँ घरमा त्यत्तिकै के न मोबाइल हेर्छ उनीहरूले, न टिभी पनि कति हेर्ने होइन।
अनि उहाँहरूलाई चाहिँ दिक्क भइरहेको हुन्छ। यहाँ ल्याएपछि त नयाँ नयाँ मान्छेहरू भेट हुन्छ, अनि एक आपसमा आफ्नो के अरे आफूले गरेका बितेका भोगेका कुराहरू सेयरिङ गर्छ।
कुरा सेयरिङ।
उहाँहरूलाई एक किसिमको त्यो आफूमा भएको चिन्ताहरू होइन, सानोतिनो दुखाइहरू पनि बिर्सिन्छ नि त त्यो भएपछि। त्यसले गर्दा यो त एउटा कस्तो भने उहाँहरूलाई धेरै नै एक हिसाबले मानसिक रूपमा शारीरिक रूपमा पनि उहाँहरूको यो उपचार केन्द्र जस्तै भनौँ न होइन। त्यसले गर्दा त्यो खालको वातावरण चाहिँ निर्माण गर्ने खालको यो पार्कलाई बनाउनु पर्नेछ। त्यसले गर्दा विशेष गरी उहाँहरूकै सहुलियत सुविधालाई ध्यानमा राखेर निर्माण गर्ने प्रयासहरू हामी गर्दैछौँ।
लगभग हामी कति पर्सेन्टमा आइसक्यो मलाई यसो हेर्दा त अब म त सबै भरिसकेको थिएँ एकचोटि ठाउँमै
पर्सेन्ट छ हौ, सानोतिनो जो उहाँहरूलाई गर्नुपर्ने चिजहरू चाहिँ केही बनेकै छैन।
बनेकै छैन, तर पनि यसो
यहाँ भौतिक संरचनाहरू टहराहरू मात्रै उठिरहेछ। त्यसले गर्दा बाटो अलिअलि बनिरहेछ
अझै गर्नु धेरै छ होइन, अझै धेरै छ।
छ, अझै पनि धेरै नै छ अझै पनि।
ठाउँ पनि ठुलै छ जे होस्, तर एकदमै राम्रो बनिएको छ। पक्कै पनि यो सम्पन्न भइसकेपछि जो हाम्रा धरानका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरू आउनुभयो भने पक्कै अल्छी लाग्दैन अथवा फुल मनोरञ्जन लिएर मात्रै फर्किनुहुन्छ। आशा छ पक्कै पनि हाम्रो मामाहरू लागि पर्नु भएको छ, उहाँहरू आफै डिजाइनर हुनुहुन्छ, डिजाइन गरिरहनु भएको छ, सम्पूर्ण कामहरू गरिरहनु भएको छ। धन्यवाद है मामा तपाईँलाई जानकारीको लागि।
हुन्छ, हवस्, thank you.
ल, उहाँसँग निकै लामो कुराकानी गरियो। यसरी यो ठाउँमा निर्माण कार्य भइरहेछ। यहाँनिर वरिपरि पनि बाटोको काम पनि हुँदैछ भने यतापट्टि हेर्नु सक्नुहुनेछ तपाईँहरू। काम गर्दै हुनुहुन्छ। हेत्तेरी, हाम्रो मित्र त कलर गर्नुमा साह्रै बिजी व्यस्त या।
ज्यू हजुर,
यही हो फिनिसिङ कलर।
फिनिसिङ कलर यही हो। दाइले के भन्नुहुन्छ गोपाल दाइ?
आहा, ल यस्तो छ है साथी, यो बनिँदैछ, काम हुँदैछ।
हजुर, पक्का भक्की हुँदैछ दाइ।
खतरा पेन्टर। र तल्लोपट्टि फिनिसिङ प्लास्टर गर्दै हुनुहुन्छ, यतापट्टि यस्तो छ।
चाहिन्छ अर्को दिन्छु ल।
यहाँ देखिरहनु भएको छ ट्विन्स हट बनिँदैछ, बनाउँदै हुनुहुन्छ, काम धमाधम भइरहेको छ। अब साथी यो घर बनिँदैछ
बन्यो
यतापट्टि हो, आज सिधै दिने हो,
होइन, आज यति नै हो, भोलि
भोलि सिलिङ हान्ने, छाना चाहिँ पर्सि
भोलि सानो चाहिँ अब भोलि नै आउँछ होला सानो त, आज आउँछ
हो। त्यही पनि फाइबरको चिटिक्क। ल यतापट्टि साथीहरू
भोलि आउँछ भन्दै थियो, घरमा के के गर्छ।
ढलाइ गर्न तयारी होइन, यो तल्लो पनि भोलि ढलाइ।
भोलि ढलाइ, भोलि ढलाइ।
भोलि।
आहा, ल यस्तो हुँदैछ है। ट्विन्स घर होइन यो, जुम्ल्या घर बनाउने मान्छे चाहिँ यता ठकुरी सर, यता इन्टरनेसनल भेना, नेसनलदेखि इन्टरनेसनल सबैले चिनिसकेका छ।
जुम्ल्याएको इन्टरनेसनल।
काम हुँदैछ, काम गर्दै हुनुहुन्छ। आजलाई सिधेको हो साथीहरूको काम चाहिँ स्थगित।
कसले कोक लिएर राखिदियो यहाँ? कोक लिएर राखिदिएछ त कसले?
यतापट्टि चाहिँ बाटो निर्माण हुँदैछ।
कसले हो तातो कोक लिएर राखिदिएको काका? तातो कोक ल्याएर राखिदिने को हो त्यहाँ?
ए बाटो बनिँदैछ रोहित सर।
हजुर,
ल त
बकाइदा बन्दैछ, पुल बन्दैछ, पुल।
पुल कारणले चाहिँ एकदमै यहाँ जोडतोडले लागि पर्नु भएको छ होइन। अहिले सबै मेन पावरहरू यही जुम्लिया घरमा लागिरहनु भएको छ भन्ने कुरो जानकारी दिनुभएको छ। र तल्लोपट्टि केही मित्रहरू चाहिँ बाटो बनाउँदै हुनुहुन्छ, बाटोको काम गर्दै हुनुहुन्छ। यो बनमारा गाडी चाहिँ अहिले यस्तो चिटिक्कको बनिएको छ। पक्कै पनि तपाईँहरू पनि आउनुहोला जेष्ठ नागरिक पार्क हेर्नलाई भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।